नमस्ते अनि स्वागत छ डी आर्ट पोस्टमा। म तेजेश यहाँहरू समक्ष संसारका अति उत्तम कलाकृतिहरूको पुनरावलोकन गर्ने कार्यक्रम लिएर आएको छु। टिएमएस पोडकास्ट र बेइङ क्रिएटिभ बेइङको सहकार्यमा कलानेस्टद्वारा निर्माण एवं प्रस्तुत गरिएको विश्वकला सम्बन्धी कार्यक्रम the art पोस्टको यस नेपाली संस्करण ईस्वी सम्बतको पात्रो अनुसार प्रत्येक महिनाको अन्तिम बिहिबार राति 10 बजेपछि कुनै पनि बेला कलानेस्टको युट्युब च्यानलमा हेर्न अनि www.anchor.fm/tejesh-man-shakya/ तथा अन्य अनलाइन पोडकास्ट प्लेटफर्महरूको माध्यमबाट टिएमएस पोडकास्टमा सुन्न सक्नुहुनेछ। साथै www.sculpttejesh.blogspot.com पढ्न सक्नुहुनेछ। आशा गर्दछु कि विश्वकलाको अध्ययन, अध्यापन, अनुसन्धान एवं समीक्षा गर्नेहरूका साथै कलामा दखल अनि विशेष रुचि राख्नेहरूका लागि यो कार्यक्रम महत्त्वपूर्ण र उपयोगी रहनेछ। तसर्थ कलानेस्टको यस युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। साथै यहाँ रहेको बेल साइन पनि थिच्न नभुल्नुहोला ताकि कुनै पनि नयाँ भिडियो अपलोड हुँदाखेरि यहाँहरूलाई छिट्टै जानकारी प्राप्त हुनेछ। आज म तपाईहरूका लागि नोभेम्बर 2020 को अंकमा विश्वविख्यात फ्राँसेली कलाकार एडग्यार डेगाद्वारा सिर्जित मूर्तिकला 14 वर्षीय सानी नर्तकीको पुनरावलोकन गर्दैछु। 14 वर्षीय सानी नर्तकी फ्रान्सको राजधानी पारीमा अवस्थित म्युजे डोक्से अर्थात् पेरिसको दोर्से सङ्ग्रहालयमा स्थायी प्रदर्शनीमा राखिएको यस कांस्य मूर्ति 19औं शताब्दीको उत्तरार्ध तथा 20औं शताब्दीको प्रारम्भका फ्राँसेली मूर्तिकार एडगार डेगाद्वारा सिर्जित मैनको मूर्तिको प्रतिकृति हो। मौलिक रूपमा बनाइएको मैनको मूर्ति सन् 1881मा सम्पन्न छैठौं प्रभाववादी कला प्रदर्शनीमा पहिलो पटक प्रस्तुत गरिएको थियो, जसलाई प्रभाववादी कलाकार डेगाले सन् 1878मा फ्रान्सको राजधानीमा रहेको पारी ओपेरा बाले अर्थात् पेरिस ओपेरा ब्यालेका छात्रा तथा नर्तकी मारी जेनेभिभ भन गथेमलाई बाना अर्थात् मोडेलको रूपमा मूर्ति बनाउन सुरु गरेका थिए। सो मूर्ति त्यो बेलाको निम्न वर्गका फोहोरी कामदारको पृष्ठभूमिमा रहेका गरिब तर सुन्दर फ्राँसेली तरुनी तथा नर्तकीहरूको वास्तविक जीवनलाई उजागर गर्न आधुनिक विषयवस्तुमा बनाइएको थियो। 98.9 सेन्टिमिटर उचाइ, 35.2 सेन्टिमिटर लम्बाइ, 34.7 सेन्टिमिटर चौडाइको आयतनमा रहेको सो मूर्ति काष्ठको आधारमाथि रङ्ग मिश्रित माहुरीको मैन, माटो, धातुको आर्मेचर, डोरी, तुलिका मानव केश, रेशम र लिननको रिबन, सुती कपडाको फाइल बाडस, सुती र रेशमको टुटु र लिननको जुत्ताको मिश्रित माध्यममा बनाइएको थियो, जुन अहिले संयुक्त राज्य अमेरिकाको वासिङटन डिसीमा अवस्थित नेसनल ग्यालरी अफ आर्टमा स्थायी प्रदर्शन गरी राखिएको छ। म्युजे डोक्सेमा सिसाको सोकेसभित्र प्रदर्शनीमा रहेको काँस्यमा ढालिएको 14 वर्षीय सानी नर्तकीको प्रतिकृति मूर्ति भने काष्ठको आधार बाहेक उचाइ 98 सेन्टिमिटर, लम्बाइ 35.2 सेन्टिमिटर र चौडाइ 25.5 सेन्टिमिटर रहेको छ। करिब सन् 1921 र 1931 को बीचतिर लस्ट व्याक्स कास्टिङ मेथड, पटिना र रेशमको मिश्रित माध्यमबाट सो प्रतिकृति बनाइएको थियो। विभिन्न स्रोतहरू अनुसार सन् 1917मा मूर्तिकार डेगाको देहान्तपछि उक्त 14 वर्षीय सानी नर्तकीको प्रतिकृति मूर्तिहरू पेरिस ब्रोन्ज फाउन्ड्रीले आधिकारिक रूपमा 30वटा बनाइएको भन्ने भनाइ छ, जसमध्ये 28वटा प्रतिकृति मूर्तिहरू काँस्यमा ढालिएको थियो भने 2वटा प्रतिकृति मूर्तिहरू प्लास्टर अफ पेरिसमा ढालिएको थियो। हाल ती सबै प्रतिकृति मूर्तिहरू विश्वका प्रमुख सङ्ग्रहालयहरू तथा निजी सङ्ग्रहकर्ताहरूसँग रहेका छन्। सानी नर्तकीको मूर्ति एकदम दर्दनाक र गहिरो अनुभूति भएको कला हो, जसमा 14 वर्षकी सानी केटीले कठिन मुद्राको बावजुद पनि शारीरिक र मनोवैज्ञानिक रूपमा आफ्नो गरिमाका लागि सङ्घर्ष गरिरहेकी छिन्। उक्त मूर्तिमा उनी ब्याले नृत्यको कठिन मुद्रामा प्रस्तुत गरिएकी छिन्। खैरो पटिना गरिएको उनको टाउको अग्लो रहेको छ, जहाँ घाँटीलाई तन्काएर टाउकोलाई हल्का माथितिर फर्काएको अवस्थामा छ। अर्ध उन्मिलन नयनहरू, चुच्चो नाक, सलक्क परेका गालाहरू, मसिनो ओठ अनि सानो गोलो चिउँडो जसले उनको निर्दोष मुहारलाई झल्काउँदछ। आँखी भौमाथि निधार छोपिने गरी तल झरेका हल्का निलो र कालो केश, जसलाई पछाडिपट्टि बाटिएको र रेशमको गुलाबी रिबनले केश बाँधिएको छ। उनको कुमदेखि मुनि कम्मरसम्म क्रिम पटिना सहितको बाडस अर्थात् चोली पहिरिएकी छिन् भने कम्मरदेखि तल तिघ्रासम्म तीन तहको रेशमको जालीदार गुलाबी टुले टुटु अर्थात् जामा पहिरिएकी छिन्। नृत्य प्रस्तुत गरिरहेकै मुद्रामा उनका पाखुरा र हातहरू जोडिएको अवस्थामा असहज रूपमा उनको पछाडि छन्, जसलाई मुहारमा जस्तै छालाको रङ्ग देखाउन खैरो पटिना गरिएको छ। त्यस्तै उनको दायाँ खुट्टा अगाडिपट्टि राखी पैतालालाई कठिन मुद्रामा दायाँतिर मोडिएकी छिन् भने बायाँ खुट्टा स्वाभाविक रूपमा सिधा राखी आफ्नो सम्पूर्ण शरीरलाई सन्तुलन गरिराखेकी अवस्थामा छिन्। खैरो पटिना गरिएको टाइट हाई स्टकिङ्स अर्थात् कसिएको लामो पातलो मोजा र ब्याले नृत्यको लागि प्रयोग हुने स्लिपर्स अर्थात् जुत्ता खुट्टामा पहिरिएकी छिन्। एउटा चारपाटे काष्ठको आधारमाथि उनी ब्याले नृत्याङ्गनाको रूपमा आफूलाई यहाँ स्वाभाविक रूपमा प्रस्तुत गरेकी छिन्। अघि नै यहाँ जानकारी गराइसके अनुसार मूर्तिकार एडग्यार डेगाले प्रभाववादी शैलीमा माहुरीको प्राकृतिक मैनमा अन्य विविध वास्तविक सामग्रीहरूको प्रयोग गरी रचना गरिएको मूर्तिको प्रतिकृति मूर्तिको अर्थात् पेरिसको दोर्से सङ्ग्रहालयमा स्थायी प्रदर्शनीमा राखिएको काँस्य प्रतिकृति मूर्तिको बारेमा समीक्षा गरिरहेका छौँ। यस प्रतिकृति मूर्तिको प्राविधिक पक्षको बारेमा कुरा गर्नुपर्दा सो मूर्ति फ्रान्सको पारी ब्रोन्ज फाउन्ड्री अर्थात् पेरिस ब्रोन्ज फाउन्ड्रीमा लस्ट व्याक्स कास्टिङ मेथडबाट काँस्यमा ढालिएको थियो। लस्ट व्याक्स कास्टिङ मेथडलाई फ्रान्सेली भाषामा सेक पेर्दो भनिन्छ भने नेपालको मौलिक नेपाल भाषामा सिलोका धालेयागु पह अर्थात् नेपालीमा मैन ओकलेर ढाल्ने विधि भनिन्छ, जुन विधिबाट कुनै पनि मूर्ति सर्वप्रथम मैनमा बनाइन्छ र उक्त मैनको मूर्तिलाई उच्च तापमान वहन गर्न सक्ने माटो वा प्लास्टर अफ पेरिसको प्रयोग गरी साँचो बनाइन्छ। त्यसपछि तयार भएको साँचोलाई करिब 400 देखि 600 डिग्री सेल्सियससम्मको तापक्रममा पोलेपछि उक्त साँचोभित्रको मैन पूर्ण रूपमा हराएर मूर्तिको छापसहित खाली ठाउँ बनेको हुन्छ, जसमा करिब 950 डिग्री सेल्सियस तापक्रममा पगालिएको 85% तामा तथा 15% राङ मिश्रित काँस्य खन्याएर ढालिन्छ। त्यसरी खन्याएको तरल काँस्य सेलाइसकेपछि माटो वा प्लास्टर अफ पेरिसको साँचो फुटाइन्छ र मैनमा पहिले जुन मूर्ति बनाइएको हो सोही मूर्तिको प्रतिरूप काँस्यमा परिणत हुन्छ। त्यसै गरी यस काँस्य मूर्तिमा ढालिसकेपछि खैरो, निलो, कालो र क्रिम पटिना गरिएको छ। काँस्यमा copper sulphate, sodium chloride, potassium polysulphide र पानीको सम्मिश्रणद्वारा खैरो पटिना निकालिन्छ भने copper sulphate, copper acetate, ammonium chloride र एसेटिक एसिडको सम्मिश्रणद्वारा कालोमा हल्का आकाशे निलो पटिना निकालिन्छ। त्यस्तै ammonium chloride, ammonia, copper carbonate र पानीको सम्मिश्रणबाट क्रिम पटिना निकालिन्छ। नेपालमा पटिना गर्ने कार्यलाई एन्टिक गर्ने वा अक्सिडेसन गर्ने कार्यका रूपमा बोलीचालीमा प्रयोग गरिन्छ भने नेपाल भाषामा पुलायाएको ज्या भन्ने प्रचलन रहेको छ। एडग्यार डेगाको बारेमा भन्नुपर्दा उहाँ एक मूर्तिकार मात्रै नभई कुशल चित्रकार पनि हुनुहुन्छ। कला समालोचकहरूले उनलाई प्रभाववादी कलाकारको रूपमा चिनाए तापनि डेगा आफै यसमा सहमत थिएनन्। उहाँ आफूलाई एक यथार्थवादी कलाकारको रूपमा सोच्दथे। यद्यपि उहाँ रेनोयर र मोने जस्ता प्रभाववादी कलाकारहरूको अति निकटतम रहेर आफ्नो कलाकारितालाई अघि बढाएका थिए। देगाले जति पनि आफ्ना जीवनकालमा चित्र तथा मूर्तिहरू बनाए, प्रायजसो ती ब्याले, सर्कस, वेश्यालय तथा बारहरूको दृश्यलाई समेटेर युवतीहरूको शरीरको गतिसहितको भाव भङ्गिमाहरू तथा तिनीहरूको दैनिकीलाई कैद गर्दथे। तिनै विषयवस्तुहरूमा आधारित भएर बनाएको अति उत्तम रचनाहरू अर्थात् मास्टरपिसहरू मध्येको 14 वर्षीय सानी नर्तकीको मूर्ति पनि एक हो, जुन मूर्तिले 19औं शताब्दीको उत्तरार्धतिरको फ्राँसेली सहरिया जीवनशैलीसँग जोडिएको ब्याले नर्तकीहरूको दैनिक जीवनको यथार्थ कथालाई अति सरल रूपमा प्रस्तुत गरेर उजागर गरिदिएको पाइन्छ। जसकारण डेगा युवतीहरूमाथि ध्यान केन्द्रित गर्ने विवादास्पद पात्र पनि बने, जसलाई त्यो बेलाको भिक्टोरियन समाजले विनम्रता र शालीनताका लक्ष्मण रेखा उल्लङ्घन गरिएको मानिएका थिए। सन् 1881मा यस मूर्तिको पहिलो पटक सार्वजनिक प्रदर्शन गरिँदा समालोचकहरूबाट उक्त सानी नर्तकीको अनुहार बाँदरको जस्तो रहेको र घृणास्पद वचनले चित्रित अनुहारको रूपमा पनि वर्णन गरिएको थियो। तथापि यो मूर्तिकला आज संसारमा अति उत्तम कलाकृतिको रूपमा गणना हुन गयो र ऐतिहासिक रूपमा पनि धेरै प्रभावशाली कला बन्न पुग्यो। जस्तै कि एक कला समालोचक पल द शेरीले पहिलो पटक प्रदर्शनीमा यस मूर्तिकलाको असाधारण वास्तविकताको लागि प्रशंसा गरे र यसलाई एक उत्कृष्ट कृति भनेका थिए।